छोरा मान्छेहरूले पिसाब समेत फेर्न नपाउने भन्ने चर्चा भइरहेको छ। उसो त एकजना चेली आफू अन्यायमा परेको पीडा सामाजिक सञ्जालमा पोखेका छन्। कतिपयले यसलाई दोस्रो आशिका बन्न लागेको भनिएको छ र सँगसँगै पक्राउ परेका व्यक्तिले बयान फेर्यो भन्ने हल्ला व्यापक रूपमा छ। समग्रमा के हो यो खास ललितपुरको घटना?
सबैभन्दा पहिला त एउटा सार्वजनिक स्थलमा हिँड्दै गर्दाखेरि कोही मान्छेलाई आपतकालीन अवस्था आउँदा उसले त्यो पिसाब फेरेकै विषयलाई लिएर यत्रो टिका टिप्पणी गर्नु, सामाजिक सञ्जालमा यत्रो व्याप्त हुनु चाहिँ न्यायोचित होइन। दुवै पक्षको लागि यो अन्यायपूर्ण प्रचार हो। जहाँसम्म लाग्छ केही पीडित मान्छेहरू त्यस्ता हुन्छन् जो सुगर पेसेन्ट भइदियो भने यस्तो घटना देखेका छौँ हामीले, मान्छे गाडीबाट उठेर सर्लक्क बाहिर ओर्लेर उभिएको उभियै त्यहीँ पिसाब फेरेर अनि सकिएपछि हिँडेको भेटेका छौँ। अब त्यसलाई के भन्ने? गाडीमा उसले गाडीमा हुँदैन भन्यो, बाहिर निक्लेपछि उसले थाम्न सकेन, उभिएको उभियै के उसले केही आफ्नो छ नि कपडामा त्यही पिसाब फेरेर हिँडेको देखेका छौँ। अब त्यसलाई के भन्ने भन्दा त्यो त विपद हो नि, होइन र?
ओहो,
त्योभन्दा उसको अर्कोलाई आपत त केही थिएन, त्योभन्दा ठुलो विपद त केही थिएन।
थिएन।
त्यस कारणले गाडीमा भएन, बाहिर सडकमा। अब त्यसलाई भिडियो सार्वजनिक गर्ने अथवा भिडियो खिचेर चाहिँ नि बदनाम गर्ने, त्यो त राम्रो होइन। एउटा त्यो। अर्को कुरो चाहिँ नि जो लेडिजले देख्ने गरी उसले चाहिँ चेन लगायो भन्ने खालको चाहिँ नि टिका टिप्पणी हरेक किसिमको आएको छ। जेसुकै भए पनि एउटा भनाइ छ नि, हग्नीलाई भन्दा देख्नेलाई लाज। लाज त देख्नेले मान्नु पर्थ्यो, त्यो भिडियो बनाउने होइन। देख्नेले यो यस्तो यस्तो हरकत गर्ने भनेर निहुरिएर हिँडिदिएको भए यो अवस्था आउँदैन थियो अथवा यस्तो दुष्प्रचार हुँदैन थियो। हामी पशुपति आउँछौँ, पशुपतिको आसपासमा कहिलेकाहीँ नाङ्गै मान्छे कतिजना हिँडिरहेको हुन्छन् कि, अब हामी त्यहाँ हेरेर बस्यौँ भने त लाजै नभएको त हामी हौँ, किन उसँग त लाज थिएन र त नाङ्गो हो। हामी पनि उसकै विरुद्धमा अथवा उसकै पछि लाग्दियौँ भने के हुन्छ, लाज नभएका त हामी हौँ नि त। त्यस कारणले पक्कै पनि गलत हरकत गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
तर एउटा अधिकृत जस्तो व्यक्तिले महिलालाई त्यो पनि सार्वजनिक स्थलमा यस्तो अपमान गर्यो कि उनले मलाई देखायो, म त्यो सहन सकेन, त्यसको प्रतिकारको रूपमा मैले भिडियो बनाएको भनेर युवतीले बयान दिए भने।
हजुर, एउटा जो लेडिजको कुरा गर्दाखेरि धेरैजना मान्छेले प्रोफाइलसम्म, त्यो लेडिजको प्रोफाइलसम्म पुगेको कुराहरू र त्यो प्रोफाइलमा हाल्दै गरेका टिकटकदेखि उनका गीत भिडियोदेखि लिएर फोटासम्म सबै हेरेका साथीहरूले के भन्नुभयो र मैले पनि त्यसलाई सँगसँगै बसेर हेरेँ। के हो त भन्दा उहाँले जुन आफ्नो जिम्मेवार वहन गर्नुभएको भए साँच्चै नै अहिले आशिकालाई किन जोड्नु र आशिकालाई चाहिँ दोस्रो आशिका बन्यो किन भन्नु। कुनै बेला हामीले पनि एउटा काम गऱ्यौँ, जसले गाडीमा फोहोर बढारेर सडकमा फ्याँक्यो त्यसको विरुद्ध हामीले फेरि फोहोर टिप्न लगायौँ, हामीले भिडियोबाजी गरेनौँ।
गरेन।
कसैले यसो साइड लागेर चेप पायो कि पिसाब फेरिदियो, हामी त्यसको पनि विरुद्ध लाग्यौँ, त्यो गर्न दिएनौँ। तर त्यो चाहिँ के थियो भन्दा खबरदार उताबाट मान्छेहरू आउँदाखेरि चेलीबेटीहरू आउँछन् र फेरि सार्वजनिक स्थलमा चाहिँ यो कर्म गर्न दिनु हुँदैन भन्ने उद्देश्यका साथ गरियो। यो गर्नु हुँदैन थियो, पक्का हो, तिनलाई खबरदार गर्न सकिन्थ्यो, हरेक कुरा गर्न सकिन्थ्यो। तर त्यो चेन लगाउँदै गर्ने, चेन खोल्दै गरेको चाहिँ भिडियो बनाउनु हुन्थ्यो कि हुँदैन, त्यो विज्ञापन चाहिँ गर्नुहुन्थ्यो कि हुँदैन। मैले चाहिँ जे गरेँ ठिक गरेँ, त्यो जो ऊ आपतमा पर्यो उसले थाम्नै सकेन, सडक किनारामा साइड लागेर उसले फोहोर गर्यो, गर्नु हुँदैन थियो, गलतै भयो। तर मर्न लागेपछि गर्छ के गर्छ,
सास रोक्न सकेला तर पिसाब रोक्न सकेन।
एउटा भनाइ नै छ नि अमेरिकामा जस्तो लाग्छ मलाई, जे होस् एउटा दुर्घटना घटेको छ, त्यो पनि भिभिआइपीकै दुर्घटना, हाच्छिउँ गर्दा हाच्छिउँ रोकिएको भए त्यो दुर्घटना हुँदैन थियो होला भन्ने तथ्य पछि प्रमाणित भएको थियो र त्यसको छानबिन पछि आएको थियो। त्यस्तै उसले रोक्न नसकेको चिज छोडिदिएको हो क्या, त्यो सक्थ्यो भने उसलाई पनि लाज भएरै रोक्थ्यो। लाजै मार्नुपर्ने र लाजै लजाउने गरी उसले त्यो सार्वजनिक स्थलमा चाहिँ पिसाब फेर्नुपर्ने अवस्था भने बाध्य होइन।
तर यो घटना अहिले जसरी आयो नि, यो घटना बाजिनुको मुख्य कारण भनेको पहिला एकतर्फी मात्रै कुरा सुनिएको थियो, एकतर्फ मात्र ढङ्गबाट भिडियो सार्वजनिक भयो र युवतीले आरोप लगाएको देखिएको थियो। दोस्रो चरणमा पक्राउ परिसकेपछि चाहिँ ती अधिकृतले चाहिँ बयान फेर्यो रे, मलाई चाहिँ सुगर रोग थियो त्यसैले मैले पिसा फेरेको हो, मेरो गोप्य अङ्ग मैले देखाएको होइन भनेर बयान फेर्यो भन्छन्। हुन त यति बेला दुवै कुरा बाजिएको छ।
होइन, मलाई अझै पनि के लाग्छ भने हरेक कुराका पाटा जति गए पनि जाने ठाउँ भनेको सार्वजनिक स्थलमा जो पिसाब फेर्नु हुँदैन थियो र त्यहाँ चाहिँ देख्दै गर्ने महिलाले भिडियो बनाएर हालिदिनु हुँदैन थियो। सवाल यही नै हो, हो भने पनि हालिदिनु हुँदैन थियो।
यदि फेरेकै हो भने
सवाल यति मात्रै हो। उनले पटक पटक यो हरकत गरेको दुई चारवटा भिडियो भइदिया भए पनि मैमाथि दुई चारचोटि यस्तो भयो भन्न पाइन्थ्यो, त्यो पनि होइन। गोपालराज मैनाली बित्नु भएको त धेरै वर्ष भयो होला जस्तो लाग्छ मलाई। एउटा टेलिसिरियल छ त्यो, समथिङ नेपाल टेलिभिजनबाट आएको। उहाँको छोरोलाई साह्रै पिसाब लाग्छ, सभागृहको आसपासमा सडकमा पिसाब फेरिदिन्छ उहाँको छोरोले। त्यसपछि नगर प्रहरीले उहाँलाई पक्रेर लिएर जान्छ, 50 रुपियाँ जरिवाना तिराइदिन्छ। गर्नु हुँदैन थियो नि, गल्ती त गरेकै हो नि, तर के भयो त भने गल्ती गरेको जरिवाना तिरेपछि छुट पाइयो कि।
हो।
त्यस्तै मैले भन्न खोजेको चाहिँ त्यो टेलिसिरियल थियो, टेलिफिल्ममा बनाइएको कुरा थियो। घटना चाहिँ वास्तविक नगर सफा गर्ने र नगरमा कति कुरा गर्न पाइन्छ कति कुरा गर्न पाइँदैन भनेर एउटा जनचेतनामूलक कार्यक्रम हो। तर 50 रुपियाँ तिरेपछि छुट त पाइयो नि, 50 रुपियाँ जरिवाना तिरेपछि छुट पाइयो। गोपालराज मैनालीले धेरैचोटि भन्नुभएको छ कि त्यो हरेक विषय उठाउँदै मेरो छोराले 50 रुपियाँको पिसाब फेर्यो। त्यस्तै यी जो सरकारी कर्मचारी जो पनि आफैमा चेतनशील, विवेकशील र जिम्मेवार पक्ष हो जस्तो मलाई लाग्छ। त्यो मान्छेले त्यो हरकत गर्थ्यो सार्वजनिक स्थलमा भन्ने मलाई लाग्दैन। कि त मान्छे बौलाउनै पर्यो, अन्यथा यो आपत्ति नै हो, विपत्ति नै समाधान गरेको हो जस्तो मलाई लाग्छ।
तर यो त दोस्रो पाटो भयो। पहिलो पाटोको ढङ्गबाट हामीले केही बेर चर्चा गर्ने हो भने त पहिलो ढङ्गमा त पहिलो आरोप लगाएको भिडियोमा त प्रष्ट भनिएको छ र त्यो व्यक्ति भागेको पनि देखिएको छ। यदि गल्ती गरेन भने किन भाग्यो? गोप्य अङ्ग देखाएको होइन भने किन आरोप लगाइयो?
यस्तो नि सुन न, त्यो त एउटा कुरो के हुन्छ भने पिसाब फेरिसक्यो, भिडियो खिचिरहेको रहेछ, अब गरी के त, भाग्ने त हो नि, लाज हुँदैन। उसले त त्यहाँ तर्साए मात्रै भन्यो भाग्यो। साँच्चै नै ऊ यो अवस्था आउँछ भने भए उसले त्यहाँ फेस गर्थ्यो होला, म यो अवस्था आएँ मैले छोडिदिएँ भन्थ्यो होला।
अनि खुट्टा नि ढोकेको छ नि भिडियो त प्रष्ट रूपमा।
त्यही त। अनि
अनि गल्ती नगरी किन खुट्टा ढोक्यो भन्ने प्रश्न छैन, फेरि जीवितै छ नि त्यो प्रश्न।
अब यस्तो होइन त्यस्तो लाग्ला मलाई चाहिँ के लाग्दैन भने यो सहरमा हरेक किसिमका मान्छे चाहिँ पाइन्छ, कसलाई कसरी भाइरल हुने भन्ने पनि पाइन्छ। अब यो घटनाले को भाइरल भयो को भाइरल भएन भन्ने भन्दा पनि कसको कति बदनाम भयो भन्ने मात्रै चाहिँ महत्त्वपूर्ण भन्ने हो।
तर केही त पाठ
जस्तो अहिले हरेक कुरामा हामी आशिकालाई जोड्छौँ नि, आशिकाका राम्रा पक्षलाई कहिले कुरा गर्दैनौँ नि हामी।
हो।
के कुरा गर्छौँ त भने बाटोमा मुत्ने हो भनेको विषयमा मात्रै कुरा गर्छौँ। अहिले म बोल्दिनँ भन्ने विषयमा आएर पनि आशिकाकै कुरा गर्छौँ। त्यस्तै आशिकाले राम्रा काम गर्दा गर्दै गरेका केही कमी कमजोरीहरूलाई चाहिँ हामी अँगालिरहन्छौँ, होइन, राम्रा कामको समीक्षा र विज्ञापन गर्दैन। त्यस्तै अहिले यो बहिनीले जुन भिडियो बनाएर सामाजिक सञ्जालमा हाल्नुभयो, पहिला कुरो त फोटो खिच्न भिडियो खिच्न पाइन्छ कि पाइँदैन तपाईँको अनुमति बेगर?
व्यक्तिगत गोप्यता।
तपाईँको भिडियो खिच्न पाइन्छ जस्तो लाग्दैन मलाई अनुमति बेगर, तपाईँको फोटो खिच्न पाइन्छ जस्तो लाग्दैन मलाई अनुमति बेगर। जो हरकतका कुरा आइरहेछ नि त्यहाँ त शब्द पनि होला नि त, शब्द खोइ त्यहाँ नकारात्मक क्रिया प्रतिक्रिया पनि होला नि त। त्यो खोइ यदि केही पनि छैन भने ऊ विपदमै थियो भन्ने कुरा बुझ्न सकिँदैन।
ए छोरी मान्छेको एकरो आवाज, एकरो भिडियो र एकतर्फीलाई मान्ने हो भनेदेखि उनले प्रतिकार नगर्नु भनेको उनी विपदमा थिए र आफ्नो सुरक्षित ल्यान्ड गर्नको लागि भागिरहेका थिए,
थिए, भागिरहेको थिए। के भन्नु यो खिचिन मात्रै प्रसारणै गर्छिन् भन्ने अवस्थामा पुगेनन् उनी।
पुगेन।
किन मैले जे नगर्नु थियो गरिसकेँ, अब म यहाँबाट भाग्नु नै मेरो अन्तिम विकल्प हो भने भागेँ।
त्यसो भए के उनले त्यो गल्ती गरेनन् होला त, गोप्य अङ्ग देखाएन होला त ती युवतीलाई?
मलाई चाहिँ के लाग्दैन भने अहिलेको हामी यो 21औं शताब्दीका कुरा गर्छौँ, यो एकदम सबैका अधिकार बराबर भनेर चाहिँ तर्क गर्छौँ। महिला र पुरुष एक अर्काका परिपूरक हुन् नि त। एकै घरका परिवारमा त राजी खुसी र मन्जुरीका कुरा गर्छौँ, अनि एउटा अपरिचित मान्छेलाई अर्को अपरिचित मान्छेले बाटोमा भेटेकै भरमा यस्तो क्रिया प्रतिक्रिया गर्यो र यस्तो गोप्य अङ्ग देखाएर चाहिँ नि आफूले आफ्नो आनन्द लियो भन्ने पत्याउनु मलाई लाग्दैन यो हो जस्तो।
यदि साँच्चीकै हो भने त्यहाँ वरिपरि सीसीटीभी होला होइन, ती कुराहरू पनि त भौतिक रूपमा प्रमाण पनि त खोज्न सकेला नि यदि साँच्चीकै
हजुर, अब साँच्चै सरकारले निष्पक्ष छानबिन गर्दै दोषीको कति र कस्तो कुन हरकत चलिरहेको थियो भन्ने कुरो त सीसीटीभी फुटेजबाट पनि केही भेटिएला, केही न केही प्रमाण त भेट्ने ठाउँहरू होलान्।
होला।
यदि त्यो सबै कुरा होइन भने दुवै पक्षलाई उपस्थिति गराएर समन्वयकारी भूमिका खेल्नुभन्दा बाहेक विकल्प के नै छ?
तर अहिले जुन विषयमा तपाईँले भन्नुभयो जस्तै यो दोस्रो ढङ्गबाट चर्चा विश्लेषण र दोस्रो ढङ्गबाट हेर्न थालिसकेपछि चाहिँ युवतीले भनेका छन् क्या, अहिले जनताले मैले चाहिँ सरकार भएको महसुस गरेँ, सुदन गुरुङ गृहमन्त्री भएकै कारणले मैले न्याय पाएको अनुभूति गरेको छु, तर मेरो पुराना भिडियो तपाईँले भन्नुभयो जस्तै फोटो भिडियोमा चाहिँ मूल्याङ्कन गरियो, ममाथि टिप्पणी गरियो, मलाई गलत धारमा चाहिँ उल्टै ममाथि खनियो भन्ने खालको दुखेसो पोख्नु भएको छ।
होइन, यस्तो कसैलाई पनि हामीले त भिडियो हेऱ्यौँ, फोटो हेऱ्यौँ, उहाँको सबै सामाजिक सञ्जाल हेऱ्यौँ, तर उहाँको हरकत हामीले टिका टिप्पणीमा लगेनौँ। तर कुरो के हो भने हामी पशुपति आउँदै गर्दा पशुपतिका दायाँ बायाँ बस्ने जोगीहरू या त त्यहाँ बस्ने माग्नेहरूले गरेको हरकत, अझ त्यसमा पनि विशेष गरी त्यो साना बच्चाले खुट्टो समातेर ढोग्दै गरेका बेलामा भक्तजन भनौँ अथवा त्यहाँ उपस्थिति हुने नागरिकले दिँदै गरेको क्रिया प्रतिक्रिया र अभिव्यक्ति हेर्ने हो भने भिडियो बनाउन लायकका र त्यहाँ बुझ्न सोध्न र सोच्न लायकका चाहिँ शब्दहरू आउँछ। त्यसलाई हामी के मान्छौँ भने यो अहिलेसम्म पनि सुध्रेको रहन्छ भनेर मान्छौँ। हामीले उहाँको टिका टिप्पणी गरेर कोही पनि पात्रको के विज्ञापन पनि गरिदिनु जरुर छैन। यो त खासै भन्ने हो भने गलत हरकतको विज्ञापन हो। दुवै पक्षका कमजोरी होलान्, म केलाउन चाहिनँ, मैले अघि नै भनिसकेँ। साँच्चै नै पहिलो कमजोरी के हो भने सार्वजनिक स्थलमा गर्नु नहुने काम गरियो, तर गरिसकियो भन्दैमा त्यसलाई गलतै बुझ्दिने।
त्यसो भए यो प्रश्न उठाउनु यसको समाधान होइन।
यो चाहिँ मलाई के लाग्छ भने तपाईँ सुध्रिनु भएन भने मैले तपाईँलाई सम्झाउनु, म सुध्रिनँ भने मलाई तपाईँले सम्झाउनुको औचित्य के? पहिला त सुध्रिनु आफैबाट सुरु हुनुपर्छ।
हो।
उहाँले सार्वजनिक स्थलमा फोहोर गर्नुभयो, उहाँले चारजना बटुलेर यो गरेको गलत हो कि होइन भनेर सोधिएको भए बरु त्यो बुद्धिमानी हुन्थ्यो होला
ए सामाजिक सञ्जालमा हालिदिनु भन्दा।
भन्दा। त्यो चाहिँ किन बुद्धिमानी हुन्थ्यो भने फेरि पनि त्यो मान्छेले यो हरकत गर्दैन थियो या त उसको कमजोरी उसले सार्वजनिक गर्थ्यो त्यहीँ। त्यो चाहिँ मानवीय उद्धार पनि भयो, फेरि सम्मान पनि भयो, मानवीय उद्धार पनि भयो, ऊमाथि खबरदारीको प्रश्नवाचक चिन्ह पनि रह्यो नि। किनकि समाज आयो, चारजना मान्छेले गाली गरे, त्यो महत्त्व हुन्छ नि। उहाँ जाँदै हुनुहुन्थ्यो, उहाँ आउँदै हुनुहुन्थ्यो, उहाँले त्यो हरकत गर्नुभयो, उहाँले भिडियो बनाउनु भयो, हालिदिनु भयो, उहाँलाई त यसले केही प्लस पोइन्ट भयो होला, न्याय पाएको महसुस गर्नुभयो। अनि त्यो मान्छेले नि त अन्याय पाएको महसुस त गर्यो होला नि त।
त भोग्यो। हो।
उसको बाध्यता चाहिँ कसले बुझिदिने? बाध्यता नै थिएन भने त्यो विषयमा हामी समीक्षा गरौँला, अन्यथा त्यो मान्छेले पाएको अन्यायको विषयमा चाहिँ को बोल्ने त? अन्याय त भएकै हो नि त त्यहाँ।
होइन, अन्याय त उहाँ आफैले स्वीकार्नु भयो नि। जब भिडियोमा प्रष्ट रूपमा पहिलो दिनको एकतर्फी भिडियोमै मलाई यो मान्छेले यस्तो हरकत गर्यो भनेर भिडियो बनाइएको छ र उनले गल्ती महसुस गरेर खुट्टा ढोकेको समेत भिडियो आएपछि उनले त आफ्नो गल्ती त्यति बेलै स्वीकारेको भएन।
हजुर हजुर, त सकियो त। अब बाँकी किन सामाजिक सञ्जालमा हाले? मैले गल्ती गरेँ त्यस कारणले मलाई माफ दिनुहोस् भनेर हात जोड्नु, खुट्टा ढोग्नु, त्योभन्दा कति हुन्छ गल्ती स्वीकार्नुको पाटो। त्यति स्वीकारिसकेपछि अनि मलाई यसरी यो गर्यो भन्नुको पछाडि चाहिँ के थियो? स्वार्थ।
स्वार्थ
अन्यथा त उमेरको हद नहेरौँ, त्यहाँनिर गएर खुट्टो ढोगेको एउटा भिडियो त छ त, आधार र प्रमाण त त्यो हो नि त।
छ।
एकतर्फी गाली गरियो, एकतर्फी बोलियो, अर्कोतर्फलाई लिएर आएर खुट्टा ढोगाइयो, माफ मगाइयो, त्यसपछि भिडियो हालियो, अनि के गरियो? मिडियाबाजी गरियो।
बदनाम कि चरित्र हत्या।
यो त यसलाई के भन्नुपर्छ भने पहिला त मैले अघि नै भनिसकेँ, तपाईँलाई सुधार्न मै सुध्रिनुपर्छ, मलाई सुधार्न तपाईँ सुध्रिनै पर्छ। पहिला दुइटैका कमी कमजोरी छन् छैनन्, इधर उधर मैले केही खोजिनँ। मैले खोजेको एउटै कुरा के हो भने अन्याय दुइटैलाई हुनु हुँदैन, अन्याय दुइटैले पाउनु हुँदैन र कसैले आफ्नो स्वार्थको लागि अर्कालाई अन्याय पनि गर्नु हुँदैन।
यो घटनाबाट सरकारले अब सिक्नुपर्ने त केही होला, हरेक घटनाबाट केही कुरा सिकिन्छ भन्छन्।
हजुर,
अब सार्वजनिक स्थलहरूमा सार्वजनिक शौचालयको वातावरण बनाउनु पर्ने हो कि होइन, त्यसको व्यवस्था भइदियो भने यस्ता खालका घटनाहरू अझ नघट्लान् कि, यसलाई यति धेरै चर्चामा ल्याउने वातावरण नबन्लान् कि? सरकारले त केही सिक्यो होला नि।
पक्कै पनि हरेक सहर र चोकमा सार्वजनिक शौचालयहरूको विषयमा पटक पटक महानगरमा आवाज उठ्ने र हुँदै गरेका अवस्था पनि छन्। त्यति मात्रै नभएर घुम्ती शौचालयहरू पनि व्यवस्थापन गरिएको अवस्था थियो, अहिले पनि केही ठाउँमा छँदैछन्। त्यति मात्रै पर्याप्त होइन, साँच्चै एकचोटि बालेन शाह काठमाडौँका मेयर हुँदै गर्दा सबै रेस्टुरेन्ट र आयल निगमका तेल डिपोहरूलाई सार्वजनिक शौचालय प्रयोग गर्न लगाउनको लागि चाहिँ सुझाव र सल्लाहसहित अनुरोध पनि गरे र कार्यान्वयन पनि भयो, तर त्यसलाई दिगो रूप दिएको अवस्था देखिएन। म अस्ति एउटा पेट्रोल पम्पमा शौचालय गएको थिएँ। त्यो शौचालय जाने हो भने त्यहाँ बिरामी नै हुन्छ मान्छे, त्यहाँ बस्न सक्ने अवस्था रहन्छ। म फर्केर आएँ नबसिकन। कि केही शौचालयहरू व्यवस्थापन मात्रै होइन कि अनुगमन पनि त्यति नै महत्त्वपूर्ण भूमिका हुन्छ भने यस्तो अवस्था नआउन सार्वजनिक स्थलमा चाहिँ अलिक पर्याप्त मात्रामा सुविधा हुने हो भने त्यस्ता पीडितहरू साँच्चै नै शौचालय पुग्थे।
ठिक छ, यो अहिले सामाजिक सञ्जालमा उठेको विषय सँगसँगै समाजमा घटेका विभिन्न घटनामा राम्रै चर्चा परिचर्चा र यसले प्रश्न पनि उठाउँछ। यो विषयमा कुरा गर्नको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।